मकै चामल लाउनु भएको रहेछ क्या।
त्यो लाउनु भयो कि आम्मा। नजाने भने अनि फेरि ल्याउन आउनुभयो कि भने। पाल्छ भन्ने त्यो उयो। त्यो जग्गा के भन्छ? यस्तो लुगा सुगा धुन आएको फोटो नलिनु बाबु, जिस्किन्छ घर।
नाइ, मोबाइलमा राम्रै छन् भने एउटा खाऊँ।
भित्र छन् कि नाइ है, फाका त गरेँ मैले है। छ कि नाइ है बाबु, आउनु यहाँ गुलिको खानु न। यहाँ नराम्रो नराम्रो छ। यो त पार्किङ त धेरै छ, पार्किङ।
यतातिर बढी भएको मित लगा हुने रहेछ नि क्या जाजरकोटतिर।
मित लगाएको छ नि, झन् यस्तो नि, गुच्चो भुजिया आउनुहुन्छ। अनि सोही बिहान आएपछि लगाउने हो। त्यो त जाने हो। यो चाहिँ मरिजानु भयो बाबु। अस्पतालमा जानुभयो लोटकिन।
ठिक देखा छ। हजुर?
तलब।
त्यसो भए चाहिँ तपाईँहरू अनि यहीँ अरू सङ्गति साथीहरू छन् कि?
लाखा थाप्ला।
थाप्ला। बाबु के होइन? कपाल चित्तिया छ।
केही हुन्न। गोर्खाली जिन्दगी यस्तै त हो नि।
त्यसो भए तपाईँहरू यहाँ उ गर्नुहुन्छ त्यसपछि?
हजुर।
होइन? पर्सि बेला घरमा भोटाने घरमा बस्नुहुन्छ, होइन?
हजुर।
त्यसो भएपछि त्यो तपाईँहरूतिर जस्तो राम्रो हुँदैन। एउटा के छ, केही छैन यसमा, केही छैन। आएर नि स्याउ लाउन सकेको छ। कस्तै पिँढी आयो भने यस्तो पनि छन्। कस्तै खाएका छन्, कस्तै बसेका छन्। सङ्कटकाल लाग्यो भने त उनीहरूले नि सही सही हुन्छ। जस्तो गरिबलाई हेर्ने सिद्धान्त आएको भए कसैको एउटा मुठो नआउने जग्गा छ, मुठो नआउने।
हिउँदो जानुहुन्थ्यो अरे, होइन?
अरे भाइ, फिल्मको नाम के?
Village of Nepal. Goat. Sitala. ठिक छ त्यसो भए।
किन?
टक्क भिडियो सिडियो लैजाउँ नि त भनेर हो।
लैजानु यार, लैजानुले के फरक परेर? डोको बुन्न लागेकै छ। बिल दिन्थ्यो बिहानै दिनु थियो, आज के खोइ बिहानै छ। ल पालिन।
हजुर।
पोग्रा पालेँ, ऐडेरी पालेँ।
हजुर।
सग्ला पालेँ, चार ठाउँ पालेँ। ल पाल्ने उहरू पिप्ली मत्त बिर्खहरू छ नि त।
हजुर।
रामबहादुर बिर्ख भन्ने है।
हजुर।
उनीहरू हुन्। बच्चा भयो अब थाहा हुन्न। त्यस पछाडि बाहिरको जान पनि छोड्यौँ। ल बसियो ल, अब जस्तै ल पिप्ली तल छ नि।
आगो जोड्ने।
आगो जोड्ने कहाँ पर्छ?
सिद्धियो यति हो। दिन दिएन, कोठालै लाग्नुपर्ने मान्छे।
म छोड्दिनँ यति भए।
फाराबा फुटा खेता हात हिँड्ने कुरा गर्छु। के फुटा खिच्नुपर्छ?
डोको बुन्न सिक्यो हुनु लगभग त्यही 22-24 वर्ष मेरोबाट। घर पेसा गर्नै पऱ्यो अलिअलि, स्याउ बोक्नै पऱ्यो।
स्याउ कति छन् तपाईँको?
स्याउ छन् यति छन्, पुरै हुन्। कति छन् बुढा गुन्नै पनि गुन्दैन। उताबाट आयो सबै, उता छ पुरै खोलासम्म।
हाल्दैन अहिले त। अगाना गुडिया छ, गुडिया छ त पनि अब फल्या फल्या र आएर फलिया छन्, तर बाक्लो भयो के। नुन हालिदिएर नाइ। गोठालाका गोठाला छालबेरी भोलि चराउनु पर्ने दिउँसो।
त्यस्तै हो।
आइसल कुरो होला मलाई।
यति भए हुन्छ।
होला।
त्यो तपाईँ खानु।
अचेल नाइ बेचिकन फुटिदिया।
कति बनाउनु भयो स्याउ बेचेर?
भर्खर उब्जौ बुटा पर।
के बाँधेछ के माथि के?
यो।
आमा घरै।
पर आउँदै एउटा मैले भने भयो।
स्याउकोबाट इन्डिया स्याउ खान आयो, स्याउ नभए के हुन्छ? कसरी उड्नुहुन्छ अनि? हँ? के अरे? जिउलाई यस्तो स्याउ हुन्छ नि त।
हेर्नु।
त्यही लाग्नु अब
अघि नजाउँ भाइ।
टिलटिले टाले, त्यो माथि टाँसे। टिलटिले टाले हेर्न जाने भोलि।
रिस उठ्या, रिस उठ्या, ऐतेरिकन बेलुका 10 बजे बसेर भास क्याको लागि।
पछि हिउँ बर्खा पानी राखेर हेरेको छु नत्र पहिले बर्खा पानी।
रुख अब अहिले गयो भने आज रुख हाल्ने काम गरौँला, अनि भोलिदेखि चाहिने काम हुन्छ।
त्यसो भए पत्ता बाँस त पानी त भेट भयो।
तलतिर कहीँ बसेको कि अहिले हामी पोहोर बसेको त्यहाँदेखि कहीँ बसेको कि
त्यो हामी क्या थाहा क्या त्यो तपाईँ
ठुलो गाडी यहाँ त जहाँ पर दाह्रो।
अहिले बोमाथि ल्याउने हो कि ग्यालिन पानी।
बसी आइहाल्नु।
गर्दै यताउता।
छिटै लाउनु न, अब के कामै नै म त।
गयो भने जति खिच्यो भयो, जति खिच्यो होइन, सल्काउनुपर्छ होइन त भान्साबाट पछाडि हुन्छ। मैले गाला काट्दैन महिनासम्म ल्याएको थियो।
नै यहीँसम्म ल्याएको।
घर पऱ्या लदुबदी भाजी गरे गाउँ ढलेको न।
कस्तो होला भन्छु म यहाँ।
भोलि त जर्कन लिनुपर्ने हो। आज।
के घाँस बोकेर खिच्ने? सब खिच्ने हो। बिहान। नमस्ते, गुड मर्निङ। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा जुम्ला जिल्लाको रोल्पा भन्ने गाउँमा पुगिसकेको छु। यहाँको लाइफ स्टाइल चाहिँ कस्तो छ भनेर म यो गाउँमा चाहिँ जाँदैछु।